गोर्खाल्याण्डको मुद्दा सारा भारतभरि छरिएर बसेका 1.5 करोड गोर्खाहरूको राष्ट्रिय चिन्हारीको मुद्दा हुँदाहुँदै पनि आज यो क्षेत्रीय मुद्दा बनिँदै गइरहेको छ। आखिर के होला गोर्खाल्याण्ड? प्रस्तुत छ यो विशेष विश्लेषण।
वास्तवमा भारतभरि छरेर बसेका 1.5 करोड गोर्खाहरूको चिनारीको मुद्दा हो गोर्खाल्याण्ड। तर आज गोर्खाल्याण्ड आन्दोलनलाई नेतृत्व गरेर अघि बढेका दलको कारण गोर्खाल्याण्ड आन्दोलनको एपिसेन्टर दार्जिलिङ पहाडमा क्षेत्रीय मुद्दा बनेर गएको छ गोर्खाल्याण्ड। जीटीएमा हस्तक्षेप भयो भनेर मागेका होइनौँ गोर्खाल्याण्ड। भनौँ दार्जिलिङमा बङ्गला भाषा पढ्न अनिवार्य गरायो भनेर मागेका होइनौँ गोर्खाल्याण्ड। बङ्गालले हेप्यो, बङ्गालले छुट्यायो, बङ्गालसँग हाम्रो भाषा मिल्दैन, संस्कृति संस्कार मिल्दैन, खानपिन मिल्दैन भनेर मागेका होइनौँ गोर्खाल्याण्ड। न कि गोर्खाहरूलाई जात जातमा टुक्रायो भनेर नै मागेको हो गोर्खाल्याण्ड। यो सब पनि एउटा कारण हुनै सक्छ गोर्खाल्याण्ड माग्नुको, विशेष गरी दार्जिलिङ र तराई डुवर्समा बस्ने गोर्खाहरूको निम्ति। तर वास्तवमा भारतभरि छरेर बसेका 1.5 करोड गोर्खाहरूको जातीय अस्मिता र चिनारीको निम्ति मागिएको हो गोर्खाल्याण्ड। हामी भारतीय हौँ भन्नलाई अनि हाम्रो पनि एउटा राज्य छ भनेर देखाउनलाई मागिएको हो गोर्खाल्याण्ड। तर अहिले घडी यता पहाडमा गोर्खाल्याण्ड माग्नुको औचित्य नै गज्याङ मज्याङ भइसकेको छ। यदि बङ्गालले हामीलाई हेपेर गोर्खाल्याण्ड मागेको हो भने, विकास भएन र गोर्खाल्याण्ड मागेको हो भने, जीटीएमा हस्तक्षेप भयो र गोर्खाल्याण्ड मागेको हो, जबरजस्ती बङ्गला भाषा पढ्न लगायो भनेर गोर्खाल्याण्ड मागेको हो भने, भोलि यदि बङ्गालले हामीलाई हेप्न छोड्यो भने, विकासै विकास गरिदियो भने, जीटीएमा हस्तक्षेप गर्दिन भनेर भन्यो भने के गोर्खाल्याण्ड नमाग्ने? होइन। अनि त्यसो होइन भने के त? अवश्य पनि यो गोर्खालाई राष्ट्रिय चिनारीको निम्ति मागिएको हो। यदि राष्ट्रिय चिनारीको निम्ति मागिएको यो गोर्खाल्याण्ड हो भनेदेखि यो गोर्खाल्याण्डको आन्दोलन यति क्षेत्रीय स्तरमा किन? यसको आन्दोलनलाई अब राष्ट्रिय स्तरमा लान जरुरी छ। अब राष्ट्रिय स्तरको आन्दोलन भनेको फेरि दार्जिलिङको जनता भेला भएर दिल्लीमा गएर धरना दिँदा आन्दोलन राष्ट्रिय स्तरको हुँदैन। सम्पूर्ण राष्ट्रका गोर्खाहरूको सहभागिता भएर गरिएको आन्दोलन राष्ट्रिय स्तरको हुनेछ। तर अब जीटीएमा हस्तक्षेप गर्दा गोर्खाल्याण्ड देऊ भन्दैछ भने राष्ट्रभरिको गोर्खाहरूले कसरी सहभागिता जनाउने, किन सहभागिता जनाउने, ठुलो प्रश्न छ। अब सर्वप्रथम त गोर्खाल्याण्ड मुद्दा र दार्जिलिङको विकासलाई अलग गर्नुपर्छ। त्यो भनेको फेरि जीटीए छोड्नुपर्छ, एमएलएहरूले राजीनामा दिनुपर्छ भनेको होइन। यता दार्जिलिङको विकास चल्दै गर्छ भनौँ भने बङ्गाल सरकारसँग सोझो विवादमा जाने कुनै जरुरी नै छैन। बरु बङ्गाल सरकारसँग मिलेर नै दार्जिलिङको विकास गर्नुपर्छ। कारण गोर्खाल्याण्ड भयो भने त दार्जिलिङमा नै हुन्छ, जसको निम्ति संसाधनको विकास हुन जरुरी छ। बङ्गाल सरकारसँग मिलेर दार्जिलिङ पहाडको विकास गर्नु भनेको गोर्खाल्याण्डको विरोध गर्नु हो भन्नु मूर्खता हुन्छ। सरकारसँग मिलेर जीटीए नै चलाएर भए पनि दार्जिलिङ पहाडको विकास गर्नु भिन्दै कुरा हो अनि गोर्खाल्याण्ड राज्य गठनको काम गर्नु भिन्दै कुरा हो। फेरि यो एउटै मान्छेले या त एउटै दलले गर्न सक्दैन भन्नु पनि मूर्खता नै हो। यो एउटै दल र एउटै नेताले पनि गर्न सक्छ। कुरा यति हो, जीटीए चलाउनु एउटै दल र एउटै नेताले सक्ला, तर गोर्खाल्याण्डको निम्ति जुन आन्दोलन गरिन्छ, जुन काम गरिन्छ, त्यो सबै गोर्खाल्याण्ड पक्षधरहरूलाई लिएर गर्न जरुरी छ। त्यो पनि दार्जिलिङ पहाडका मात्र होइन, तर सम्पूर्ण भारतभरिका गोर्खाहरूको साथ यसमा हुन जरुरी छ। यता दार्जिलिङमा विकास हुँदै गर्छ, बङ्गालको सहुलियतहरू आउँदै गर्छ, जीटीए, नगरपालिका, पञ्चायत, विधानसभाको चुनावहरू हुँदै गर्छ। उता दिल्लीमा विशेष गरी गोर्खाल्याण्ड दिनेहरूको माझमा हामीले गोर्खाल्याण्ड किन मागेको त्यो पहिले बुझाउनुपर्छ। गोर्खाल्याण्ड राज्यको गठन हुँदा हामीलाई मात्र होइन, देशलाई के फाइदा हुन्छ, बङ्गाललाई के फाइदा हुन्छ अनि विशेष गरी गोर्खाल्याण्ड दिने राजनैतिक दललाई के फाइदा हुन्छ त्यो बुझाउनु जरुरी छ। तर यहाँ त दिनेहरूले त के, माग्नेहरूलाई राम्ररी थाहा छैन किन गोर्खाल्याण्ड मागेको भनेर। आज जुन परिस्थितिमा गोजमुमो, दार्जिलिङको सांसद र बीजेपी छ, यो काम अझ सहज परिस्थितिमा छ। आज मोर्चालाई बङ्गाल सरकार र मुख्यमन्त्रीसँग सोझो विवादमा जाने कुनै आवश्यकता नै छैन। जीटीएबाट राजीनामा किन दिनु? विधायकहरूले राजीनामा दिनुको के औचित्य? जीटीए चल्दै गरोस्, बङ्गाल सरकारले जे पनि विकास दार्जिलिङमा गर्छ गर्न दिनुहोस्। त्यो पछि गोर्खाल्याण्ड भएपछि गोर्खाल्याण्डको सम्पत्ति नै हुनेछ। वास्तवमा गर्न पर्ने कुरा अर्कै हो। भनौँ भने आज मोर्चाको गोर्खाल्याण्ड आन्दोलन क्लास 10 लेभलमा पुगिसकेको छ।
अब 2019 भित्र फाइनल एक्जाम दिनुपर्ने हो। तर यहाँ मोर्चाले अझै पनि क्लास 2 स्तरमा नै छु भनेको जस्तो त्यही स्तरको कार्यक्रमहरू नै फ्याँकिरहेको छ। कहाँ अहिले कार्यालय बन्द गर्ने, जुलुस गर्ने र हस्ताक्षर अभियान गर्ने बेला हो? यो त पहिले भइसक्यो। अहिले त कुरा सडकदेखि संसदमा पुग्न लागेको छ। संसदमा नै नपुगे पनि टेबलमा पुगिसकेको छ। केन्द्रमा आफ्नै घटक दल छ। संसदमा गोर्खाल्यान्डकै निम्ति भनेर जिताएर पठाएको सांसद छ। अब त टेबलमा गएर राम्ररी कुरा गरेर, राम्ररी बुझाएर, संसदमा ल्याएर राज्यसभामा बहुमत आएपछि राज्य निर्माण गरेर आउने समय पो भएको छ। यता राज्यको मुख्यमन्त्री पनि हेरेको हेरेकै हुन्छ अनि त्यो नै गतिलो जवाब हुन्छ बङ्गाल सरकारलाई। तर अब कुरा आउँछ त्यो टेबलमा गएर बोल्ने र बुझाउने। यहाँ त आफैहरूलाई राम्ररी थाहा छैन, आफैहरूले राम्ररी बुझेको छैन किन गोर्खाल्यान्ड मागेको। अब त्यहाँ कसरी बुझाउने? फेरि बेला बेला टेबलमा बात गर्नु जान्छ, गोर्खाल्यान्ड चाहिएको छ भन्छ, अनि सेन्ट्रल युनिभर्सिटी, ट्राइबल स्टेटसको पनि कुरा गर्छ। अब दिने पनि कन्फ्युज, खासमा चाहिएको के हो? हो, दार्जिलिङलाई सेन्ट्रल युनिभर्सिटी चाहिन्छ, ट्राइबल स्टेटस पनि चाहिन्छ, तर माग्दा यसरी खिचडी बनाउनु हुँदैन। गोर्खाल्यान्ड माग्नु जानेले वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको कुरा गर्नुपर्छ। यो राष्ट्रिय चिनारीको निम्ति राष्ट्रिय स्तरको कुरा हो, तर सेन्ट्रल युनिभर्सिटी जस्तो नितान्त क्षेत्रीय कुराहरू जो दार्जिलिङको लागि मात्र हो, त्यो भारतभरि बसेका गोर्खाहरूको लागि होइन। त्यो माग्नु जाने डेलिगेसन भिन्दै हुनुपर्छ। यसरी यो गोर्खाल्यान्डको लागि कुरा गर्न जाने टोली एक दलको मात्र होइन, तर सारा भारतभरिबाट विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था आदिबाट हुनपर्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा टेबलमा बस्दा, टेबलमा बसेर कुरा गर्दा कुरालाई राम्ररी राख्न सक्ने टोली त्यहाँ गएको हुनपर्छ। अहिले यता राज्य सरकारसँग विवादमा गएर यो कार्यालय बन्द र नारा जुलुस भन्दा यो काम हुन सके गोर्खाल्यान्ड प्राप्तिको निम्ति केही आशा गर्न सकिन्छ। नत्र मोर्चाले अनि विशेष रूपमा दिल्ली गएका प्रतिनिधि टोलीले आजसम्म केन्द्र सरकारलाई के कति बुझाउन सकेको छ, यो सोच्ने विषय छ। 2015 सालमा सांसद एसएस आलुवालियाले सदनमा बोल्दा गोर्खाहरूले चिनारीको निम्ति गोर्खाल्यान्ड मागेको हो भनेर भनेको छैन। उनले के भनेका छन् सुन्नुहोस्।
आज वो पुनः आंदोलनरत हैं क्योंकि बंगाल सरकार का एक सौतेला व्यवहार जिसके कारण कुछ नहीं हो रहा, ये सौतेलापन उनके साथ हो रहा है। हम जो वहां पर उनकी जो मांगे हैं जिसको बंगाल सरकार और भारत सरकार ने पहचाना है, चिन्हित किया है, उनकी मांगे जो हैं वो है establishment of a central institute of technology and national institute of technology and construction of alternative national highway from Siliguri via Mirik along Balasan river to Darjeeling.
के सांसद एसएस आलुवालियाले भनेको सही हो? के हामीले विकास भएन भनेर नै गोर्खाल्यान्ड मागेको हो? के हामीले दार्जिलिङको गोर्खाहरूको लागि मात्र गोर्खाल्यान्ड मागेको हो? होइन भने मोर्चाले आफ्नो क्षेत्रको सांसदलाई समेत गोर्खाल्यान्ड किन मागेको बुझाउन सकेको छैन भने अरूको के कुरा गर्नु? आजसम्म कहिले प्रधानमन्त्रीलाई गोर्खाको सपना के हो भनेर सोधेको छ? गोर्खाको जुन सपना उनले पुरा गर्ने वचन दिएको छ के हो सोधेको छ? अनि लङ पेन्डिङ डिमान्ड भनेर जुन मेनिफेस्टोमा उल्लेख गरिएको छ त्यो लङ पेन्डिङ डिमान्ड के हो कहिले सोधेको छ? उनलाई भेट्दा किन सोधिँदैन? सोद्धा मात्र त केही अपराध हुँदैन नि, होइन? देशको प्रधानमन्त्री भाजपाको राष्ट्रिय अध्यक्षलाई बुझाउन सक्नुपर्छ कि हामीले गोर्खाल्यान्ड किन मागेको। देशमा अन्य ठाउँमा पनि अलग राज्यको आन्दोलन भइरहेको छ, माग भइरहेको छ, तर हाम्रो गोर्खाल्यान्डको माग त्यो अरू राज्यहरूको मागभन्दा भिन्नै हो भनेर बुझाउन सकेको छ। तपाईँको दलले यो गोर्खाल्यान्ड राज्य निर्माण गरिदिए 1.5 करोड गोर्खाहरू भनौँ, तपाईँको 1.5 करोड भोटरहरू बढ्नेछ भनेर कहिले भनिएको छ? गोर्खाल्यान्डको निर्माणले देशलाई के फाइदा हुन्छ, राज्यलाई के फाइदा हुन्छ अनि भाजपालाई के फाइदा हुन्छ कहिले बुझाउन सकिएको छ? अब गर्न पर्ने काम त यही हो, न कि दार्जिलिङ पहाडको सडकहरूमा हस्ताक्षर अभियान, नारा, जुलुस र राके जुलुस। अब कुरा सिधै राख्न पर्छ, सिधै सोध्न पर्छ, सिधै भन्न पर्छ, हाम्रो समस्या यो हो चिनारीको, अनि हामीले देखेको समाधान यो हो गोर्खाल्यान्ड। हुन्छ कि हुँदैन सोध्न पर्छ। हुन्छ भने हुन्छ, हुँदैन भने किन हुँदैन, के समस्या छ सोध्न पर्छ। नत्र हाम्रो चिनारीको जुन समस्या छ त्यसको समाधान के छ त्यो उनीहरूले बताउनु पर्छ। किनकि गोर्खाल्यान्ड हाम्रो समस्या होइन, तर हामीले खोजेको र हामीले जानेको समाधान हो। हाम्रो समस्या त चिनारी हो। बार बार विदेशी भनेर लान्छना लाग्ने हाम्रो समस्या हो।
अनि हामी भन्छौँ यसको समाधान अलग राज्य हो, गोर्खाल्याण्ड हो। अब अलग राज्य गोर्खाल्याण्ड बाहेक अरू समाधान छ भनेर भन्छ भने हामीलाई भन्नु पर्यो। अनि साँच्चै गोर्खाल्याण्ड हुँदैन भन्छ भने हामीले यसको विकल्पको लागि सोच्न पनि पर्छ, किनकि गोर्खाल्याण्ड हाम्रो भावनासँग जोडिएको मुद्दा हो। तर यस मुद्दालाई पार लाउन निम्ति यथार्थवादी भएर काम गर्नुपर्छ। जे नै होस्, तर काम भनेको अहिले यही नै गर्नुपर्छ। सडकमा उत्रेर आन्दोलन त्यति बेला गरिन्छ जब सरकारले हाम्रो कुरा सुन्दैन, जब सरकारले टेबलमा बात गर्न बोलाउँदैन। तर यहाँ त सरकार नै घटक दलको छ, टेबलमा बात गर्न जहिले कहिले पनि जान सकिन्छ। त्यसैले यो समय चिच्याएर सडकमा उत्रेर मात्र हुँदैन, तर टेबलमा बस्दा सठिक कुरा राख्न पनि सक्नुपर्छ। सडकमा चाहिँ जे पनि भन्न सक्ने, तर जब टेबलमा बस्छ त्यति बेला अन्कन्यो भने कसरी हुन्छ, यो कुरा हामीले सोच्न पर्छ। दार्जिलिङका सांसद गोर्खा होइनन्, तर बीजेपी दलभित्रै देशभरि कतिजना गोर्खा सांसदहरू विधायकहरू छन् खोजी गरिएको छ। बीजेपीको देश प्रदेशको विभिन्न शाखाका प्रशाखाका ठुला ठुला पोस्टमा गोर्खाहरू कहाँ कति बसेका छन् खोजी भएको छ। त्यो खोजी गरेर उनीहरूलाई पनि साथमा लिएर यो अभियानमा अघि बढ्न सके गोर्खाल्यान्डलाई थप टेवा नै हुनेछ। यो काम गर्दै जाँदा यता सडकमा पनि ओर्लिन परे, जुलुस धरना र बन्द नै गर्न परे त्यो पनि गर्न सकिन्छ। तर त्यो पनि दार्जिलिङ पहाडमा मात्र होइन, देशभरि जहाँ गोर्खा बाहुल क्षेत्रहरू छ त्यहाँ एकैसाथ गर्न सके अति नै राम्रो हुनेछ। यस प्रकारले काम भयो भने एकातिर दार्जिलिङ पहाडको विकास पनि हुँदै गर्छ, अर्कोतिर गोर्खाल्यान्डको मुद्दा पनि थाहा नपाई छिर्छ। यस प्रकारले गोर्खाल्यान्डको काम भयो भने यता जीटीए, नगरपालिका, पञ्चायत र विधानसभा जस्ता चुनावहरू त एउटै प्रचार नगरी पनि जिति नै रहनेछ। तर होइन, यसचोटिको आन्दोलन पनि जीटीए चुनावको कसर मात्र हो भने यो चाहिँ आफै पस्ने खाडल खन्ने काम बाहेक अरू केही हुने छैन।